आज हाम्रो यो प्रोनाउन्सिएसनको नियममा न, म, अ, र जस्ता अक्षरहरू जुन छन्, न, म, अ, र को लगत्तै ह अक्षर आयो भने त्यस्तो बेलामा ह अक्षर चाहिँ साइलेन्ट हुन्छ भन्ने कुरा चाहिँ आज म सिकाउन गइरहेको छु तपाईहरुलाई। हुन त ह अक्षर भनेको यस्तो अक्षर हो कि त्यो चाहिँ लगभग लगभग अधिकांश अवस्थामा चाहिँ साइलेन्ट हुन्छ। अलावा के त भन्दा शब्दको सुरुमा आएको अवस्थाभन्दा बाहेक अरू अवस्थामा चाहिँ के हुन्छ त, जहिले पनि यो साइलेन्ट हुने हो। तर यहाँ चाहिँ त्यसलाई नियममा बाँध्न खोजिएको मात्रै हो। यसको नियममा जाउँ। नियममा चाहिँ के छ त भने शब्दमा न, अ, म अनि र, न, अ, र म को लगत्तै ह अक्षर आएमा तथा भवेल अक्षरको लगत्तै ह आएमा ह के हुन्छ त, साइलेन्ट हुन्छ भन्ने नियम हो यो। जस्तै कि उदाहरणको लागि यो के भयो त हेर्नु त, मुनवा होइन कि पढ्दाखेरि हामीले के त मुनवा पढ्ने होइन, यसलाई के गर्नु पर्यो त, न को लगत्तै आयो, हेर्नु नि है, न, अ, म, र को लगत्तै ह अक्षर आएमा तथा भवेलको लगत्तै ह अक्षर आएमा चाहिँ हलाई साइलेन्ट गर्नुपर्छ, हामीले यो बुझ्नुपर्छ है। अब यहाँ हेर्नु, न को लगत्तै ह आएपछि के हुन्छ त, ह चाहिँ साइलेन्ट हुन्छ है। के हुने भयो त यो मुनवा, उच्चारण के हुन्छ मुनवा। मुना भनेको के हो त, संस्कृति। मुना भनेको संस्कृति। छन् वा होइन कि, छन् वा होइन कि के भन्ने, छनवा। छनवा भनेको फोन भयो। त्यस्तै छन् छनी, हामीले छन् छनी भनेको त सुन्नु होला तपाईँहरूले है। छन् छन् ही त पर्दैन नि त त्यहाँ, कहिले लिसनिङमा तपाईँले सुन्नु भएको अलि याद गरेर भने छन् छन् ही चाहिँ सुन्नुहुन्न कि, किन सुन्नुहुन्न त भन्दा यही नियमले गर्दा। छन् छनी, छन् छनी भनेको के हो त, बिस्तारै। छन् छनी भनेको के हो त, बिस्तारै। त्यस्तै सिनुन, सिनहुन होइन कि के हो त, सिनुन। सिनुन भनेको के हो त, विवाहित। अनि मियोन भनेको के हो त, अविवाहित। यो चाहिँ के भयो त फेरि यहाँ हेर्नु त, भवेलको लगत्तै ह आएको अवस्था भयो। भवेलको लगत्तै ह आउँदाखेरि पनि के हुन्छ त, ए ह चाहिँ साइलेन्ट भयो। मी ओन भयो नि त, ह त उठ्यो नि त यहाँ त होइन, हो यस्तो हुन्छ। अब त्यस्तै यो उच्चारण के हो त हेर्नु त, ख्योर होन होइन कि, ख्योर होन होइन कि के हो, ख्यरोन, रले यसलाई हटाइदिन्छ भनेको विवाह। त्यस्तै यो के हुन्छ, इरुन। इरुन भनेको के हो त, 70 भयो है। यसरी यो के भयो त भन्दा यही हेर्नु त, र को लगत्तै ह आउँदाखेरि पनि, यहाँ न को लगत्तै ह आउँदाखेरि पनि र को लगत्तै ह आउँदाखेरिको अवस्था पनि हामीले गरिसक्यो। यहाँ भवेलको लगत्तै ह आउँदाखेरिको अवस्थालाई उल्लेख गरियो। त्यस्तै यो के हो त, ख्याङ हम होइन, तपाईँहरू ख्याङ हम पनि पढ्नुभयो होला कता कता, ख्याङ हम होइन के हो, ख्याङम। ख्याङम भनेको अनुभव। यो के होला त, खोङहाङ होइन के हो, खोङहाङ। खोङहाङ भनेको विमानस्थल भयो। के हो त, ङ को लगत्तै ह आयो भने पनि के हुन्छ त, ह चाहिँ साइलेन्ट हुन्छ। यो माथिको ए न र को अघि हामी पढ्यौँ, अनि अ को लगत्तै आउँदाखेरि पनि है। त्यस्तै यो के होला, सिमादा, सिमहादा होइन, सिमहादा पढ्ने होइन, यसलाई के हो त, सिमादा, सिमादा पढ्नुपर्छ। सिमादा भनेको के हो त, अति हुनु। यो के हो त, यलसिमी होइन कि यलसिमी, यलसिमी भनेको मेहनतका साथ। इउ भनेको के हो त, यो पछि।
यो के हो त? माउन। माउन भनेको 40 को अङ्कलाई भनिन्छ। अब यहाँ हेर्नु त, भोवेलको लगत्तै ह आयो भने यस्तो अवस्थाहरू हुन्छ है। भोवेलको लगत्तै ह, भोवेलको लगत्तै अ, मको लगत्तै अ, मको लगत्तै अ, ङको लगत्तै अ, ङको लगत्तै अ, रको लगत्तै अ, भोवेलको लगत्तै अ, नको लगत्तै अ, यी सबै अवस्थाहरूमा के हुन्छ त? हको उच्चारण चाहिँ साइलेन्ट हुन्छ है। ल, अब यति बुझ्नुहुन्छ होला। यसको पछि फेरि हामीले अर्को यस्तै नियम चाहिँ के पनि बुझ्न जरुरी छ त भने यो त भइहाल्यो हैन। अब यसपछि चाहिँ यसलाई मेटाएर यस्तै खालको नियम म अर्को सिकाउँछु। यस्तै खालको नियममा चाहिँ अर्को के छ त फेरि भने शब्दमा हको लगत्तै, अघि त अरू अक्षरको लगत्तै ह आएको थियो नि हैन, हको लगत्तै अ आएमा तल फाच्छिममा आएको हको उच्चारण साइलेन्ट हुन्छ भने शब्दमा हको लगत्तै अ आएमा तल फाच्छिममा आएको हको उच्चारण साइलेन्ट हुन्छ। जस्तै यस्तो कस्तो अवस्थामा हुन्छ होला त? यो के होला? मान ही हुनुपर्ने हो नि, खासमा चाहिँ मान ही हुनुपर्ने हो नि। यो के हुन्छ त? ह चाहिँ साइलेन्ट हुन्छ। यस्तो अर्थ के हुन्छ यो? अनि ह साइलेन्ट भयो, यो पनि साइलेन्ट भयो, यो चाहिँ माथि जान्छ, त्यही भएर मा नि हुन्छ भनेको के त? धेरै। यो के होला हेर्नु त? नो आयो, नो आयो हुन्छ नि, नो आयो हुनुपर्ने हो जस्तो लाग्छ यसो हेर्दा हामीलाई हैन, तर यो के हुन्छ? ह साइलेन्ट हुन्छ र के हुन्छ त? नो आयो है। नो आयो भनेको त राख्छ। अनि यो हेर्नु त, नआयो, नआयो भनेको पनि के हो त? राख्छ। अनि नदो भनेको राखे पनि। अनि नो आदो, नो आदो, नो हादो हुँदैन, यस्तोमा के हुन्छ? नो आदो भनेको के हो त? राखे पनि। अब हेर्नु त, यो पनि राखे पनि भयो, यो पनि राखे पनि भयो। यो के हुन्छ त? भित्र राखे पनि। अनि यो चाहिँ के हो त? माथि राखे पनि भन्ने हो है। यो पनि भित्र राख्छ, यो पनि हैन, यो माथि राख्छ, यो चाहिँ भित्र राख्छ जस्तो हो। यो नो था भनेको चाहिँ के हो त? माथि राख्नु हो। न था भनेको के हो त? भित्र राख्नु हो है। त्यस्तो कुरा हो। अब त्यस्तै अर्को मिनिङ एउटा लेखौँ। नदुदा भनेको के हो त? नदुदा भनेको राखी छोड्नु जस्तो हुन्छ हेडिङ है। नदुदा भनेको राखी छोड्नु, कुनै ठाउँ कुनै सामानलाई कहीँ राखी छोड्नु जस्तो अर्थ जनाउँछ यसले है। त्यस्तै यो नियम तपाईलाई मैले बुझाउन सकेँ होला। अघिको नियम जस्तै जस्तै हो। अघि चाहिँ के थियो? अरू अक्षरको भन्दा पछाडि ह आउँदाखेरि ह साइलेन्ट हुन्छ भन्ने थियो भने यहाँ चाहिँ हको लगत्तैमा यो अ वाला जुन हुन्छ नि साइलेन्ट वाला अक्षर, त्यो चाहिँ आयो भने चाहिँ त्यस्तो अवस्थामा के हुने भयो अरे? तल आएको फाच्चिममा आएको हको उच्चारण पनि साइलेन्ट हुन्छ भन्ने हो है। अब हेर्नु, यति अवस्था भइसकेपछि लगभग लगभग धेरै अवस्थालाई चाहिँ यसले समेटिसक्यो हैन। भवेलको लगत्तै आउँदाखेरि पनि ह साइलेन्ट भयो, न म अ र को लगत्तै आउँदाखेरि पनि ह साइलेन्ट भयो, अनि ह को लगत्तै फेरि अ आयो साइलेन्ट वाला अक्षर भने पनि त्यो पनि साइलेन्ट भयो। यति अवस्थामा हुने भएपछि के हो त? लगभग लगभग यस्तै धेरै अवस्थाहरू हुन्छन् यसको। त्यही भएर चाहिँ सुरुमा आउँदा भन्दा बाहेक ह चाहिँ के हुन्छ त? साइलेन्ट हुन्छ भनेर हामीले चाहिँ नर्मल्ली यसरी सर्टकटमा बुझ्दाखेरि चाहिँ यसरी बुझे पनि हुन्छ है। यो सम्भवतः तपाईँहरूले बुझ्नुभयो होला। अब अर्को नियममा जान्छु म। शब्दमा सको लगत्तै न तथा म आएमा तल फाच्छिम आएको सको उच्चारण न हुन्छ है। यनमाल है, यनमाल भनेको चाहिँ के होला त? यनमाल भनेको पहिले पहिलेका कुरा हुन्छ। कसरी भयो त हेर्नु त, सको लगत्तै म आएको छ, त्यही भएर सको लगत्तै म तथा न आयो भने चाहिँ के हुन्छ त? त्यो तल फाँचीमा आएको सको उच्चारण चाहिँ न हुन्छ, त्यही भएर यहाँ सको उच्चारण नगरिएको छ। अब यहाँ हेर्नु, नेनमुल के उच्चारण हुने भयो? नेनमुल है। नेनमुल भनेको के हो त? मूल अथवा मुहान भन्न पनि मिल्यो यसलाई है, मूल अथवा मुहान भन्न मिल्यो। त्यस्तै यहाँ हेर्नु के हुने भयो? आरेन माउन है। आरेन माउन भनेको के हो त? तल्लो गाउँ है। त्यस्तै यो के भयो त? खजिनमाल। खजिनमाल भनेको के हो त? खजिनमाल भनेको झुट कुरा। खजिनमाल जेङ्गी भनेको के हो त? झुट कुरा गर्ने मान्छे भनेको के। खजिनमाल जेङ्गी हो भन्छ नि है, त्यो भनेको के हो त? झुट कुरा गर्ने मान्छे हो भन्छ है, यस्तो कुरा हुन्छ। अब त्यस्तै छत भनेको के हो त? पहिलो है। छत भनेको पहिलो, नाल भनेको के हो त? दिन, छन्नाल। तर यसरी यो दुईटालाई जोड्दाखेरि के हुने भयो त? सको लगत्तै न आयो, त्यही भएर के हुन्छ? छन्नाल भनेको पहिलो दिन है। छन्नाल भनेको के त? पहिलो दिन। यन्नाल भनेको के हो त? पहिले, पहिले, उहिले भनेको उहिले, उहिलेको बेला भनौँ, कुरा छैन भनौँ, कुरा भन्दाखेरि फेरि यतातिर आउँछ है। उहिलेका कुरा भन्ने भयो यो उहिले उहिले, पहिले पहिले भने जस्तो हो। अनि त्यस्तै यो के हुने हो त? छेसान्नाल। छेसान्नाल भनेको मरेको मान्छेको सम्झना दिन। अनि त्यस्तै फी भनेको के हो त? वर्षा हो नि है। अनि मूल भनेको पानी। अब वर्षा पानी भन्न त मिलेन नि, वर्षाको पानी बनाउनु पर्यो, त्यही भएर यहाँ एपोस्ट्रोफी यस जस्तो स दिएको छ। फिनमूल भनेको के हो त? वर्षाको पानी भन्ने हो है। यसरी यो सको लगत्तै न तथा म आएको अवस्थामा चाहिँ के हुन्छ त? सको लगत्तै न तथा म आएको अवस्थामा चाहिँ तल फाँचीमा आएको सको उच्चारण चाहिँ जहिले पनि न उच्चारण गर्नुपर्ने अवस्था हुन्छ। त्यस्तै अर्को नियममा जाउँ हामी। शब्दमा ग तथा ह को लगत्तै ह को संयोजन हुन गएमा, ग तथा ह को संयोजन हुन गएमा ग प्लस ह मिलेर के हुन्छ त? ख उच्चारण बनाउँछ भन्न पर्यो है। यसले ग र ह मिलेर के हुन्छ? संयुक्त रूपमा ख उच्चारण बनाउने हो है। अब यहाँ हेर्नु त, यो हामीले माखिदा भनेर त पढेका छौँ, कसरी भयो भन्ने कुरा अलिक थाहा नहुन पनि सक्छ तपाईँहरूलाई। यो के हो त? ग र ह को संयोजन हुन गएर यहाँनिर ख बन्यो कि मा त यसै मा भइहाल्यो, खमा इ मिलेर खी भयो अनि दा, माखिदा हुने भयो। त्यसरी उच्चारण के हुने भयो? माखिदा भनेको के हो त? जाम हुनु भयो है। त्यस्तै याखादा हैन, यो के हुने भयो त? याखादा। याखादा भनेको खागादा भनेको बलियो हुनु, याखादा भनेको के हो त? कमजोर हुनु यस्तो हुन्छ। इक्सु खादा होइन कि के त? इक्सु खादा हुन्छ है। इक्सु खादा भनेको के हो त? परिचित हुनु। इक्सु खादा भनेको के त? परिचित हुनु। अनि सान्छे खादा, सान्छे खादा भनेको चाहिँ के हो त? सान्छे अनि ग र ह मिलेर के भयो? ख। सान्छे खादा भनेको जगिङ गर्नु भन्नाले वाकिङ के वाकिङ होइन, हल्का एक्सर्साइजको लागि गरिने जगिङ वाकिङ जुन हुन्छ त्यसलाई चाहिँ के भन्छ? जगिङ भन्छ इङ्ग्लिसमा चाहिँ। अब हामीले पनि त्यस्तै जगिङै जस्तो युज गर्ने भएको हुनाले अब हामीले नेपालीमा ठ्याक्कै भन्दाखेरि यो त पैदल यात्रा है। पैदल यात्रा भन्दाखेरि त हामी कतै यात्रा गर्दाखेरिको पैदल यात्रा भन्ने जस्तो बुझ्नुहुन्छ, त्यस्तो होइन कि हामी टहलिने जस्तो हुन्छ नि, यस्तो टहलिने जस्तो हुन्छ नि, त्यस्तो हो है। यसै टाइम पासको लागि हिँड्ने जस्तो के है। त्यस्तै यो के हो त? अतखे। अतखे भनेको के हो त? एउटा त कसरी हुन्छ है, अर्को के कसो हुन्छ है, अर्को के कसरी हुन्छ है, यस्ता मिनिङहरू हुन्छ है। अतखे भनेको के कसो, के कसरी, के कति, कसरी है, यस्तो हुन्छ। के कति पनि भन्न मिल्छ है यसमा। अनि त्यस्तै यो के हो त? छोखे भनेको के हो त? राम्रो गरी अथवा असल हुने गरी, राम्रो गरी अथवा असल खालको हुने गरी है भनेर त्यो चरित्रलाई इन्डिकेट गरेको हुन्छ यसले है। त्यस्तो बेलामा चाहिँ यो प्रयोग हुन्छ है। ग र ह को सँगै एकै ठाउँमा संयोजन हुन गएको अवस्थाहरूमा चाहिँ के हुन्छ त? ग र ह मिलेर ख उच्चारण बनाइरहेको हुन्छ।